हुन त देशलाई निकास दिने राजनीतिले नै हो। यही सोचबाट मूल नेतृत्वमा नै सबैको ध्यान जानु स्वाभाविक पनि थियो। यसै सोच अनुसार नेपालमा मूल नेतृत्वको श्रृङ्खला नै परिवर्तन हुँदै आयो। राणा शासन, पञ्चायत, राजतन्त्रदेखि गणतन्त्रसम्मको अभ्यास एकपछि अर्कोलाई असफल करार गर्दै भएको हो। तर यसबाट न देशले परिवर्तनको अनुभूति गर्न पायो, न समृद्धि र विकासको रेखाङ्कन नै हुन सक्यो। बरु राजनीतिका पात्रहरू बने निरन्तर आलोचित भइरहे। देवत्वकरणबाट प्रशंसित हुनेहरू केही वर्षमै दानवीकरण हुने नियतिबाट मुक्त हुन सकेनन्। परिवर्तनका संवाहक र नायक भनिएका व्यक्ति, व्यवस्था, पार्टीदेखि पात्रसम्म दुरावस्थाको गर्तमा बारम्बार किन जाकिरहे? यो विडम्बनापूर्ण अवस्थाको पुनरावृत्तिको कारण के हो? यसतर्फ किन कसैको ध्यान पुग्न सकेको छैन? हुन त आदर्श र नैतिक समाज अनि निष्ठाको राजनीति गर्ने पात्रहरू देशले पाएको भए यो दुर्गति हुने पनि थिएन होला। तर पनि केही राम्रा पात्र समेत काम गर्न नसकिने रहेछ भन्दै पाखा लागेको परिवेशमा यसतर्फ सोच्न ढिलाइ पो भइसक्यो कि? नेता मात्र होइन, कर्मचारी तन्त्र पनि आज सबैभन्दा ठूलो समस्याको रूपमा देखिएको छ। चुस्त र छरितो कार्यप्रणालीको सट्टा पुरातन र तदर्थ सोच हाबी भएका कर्मचारी तन्त्र व्याप्त भएकै कारण देश अकर्मण्यताको दलदलमा फसिरहेको छ। कर्मचारी तन्त्र केवल कागजी बनेको छ। संसारमा प्रविधि र सिपले फड्को मारिरहँदा हामी भने फाइल र ढड्डा बोकेर हाकिमको गुलामी गर्ने पद्धतिबाट माथि उक्लनै सकिरहेका छैनौँ। नागरिकको नोकर भनिने कर्मचारी तन्त्र लोकसेवा आयोगबाट बिल्ला भिरेपछि कति बेला के गर्दा आफूलाई फाइदा हुन्छ त्यसकै धुनमा रहन्छ। आफूलाई फाइदा नहुने भए वरको सिनको पर नसार्ने मात्र होइन, कुनै निर्णयमा सदर गर्न उनीहरूको हात नै अघि सर्दैन। सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको अख्तियारी र जिम्मेवारी पाएको कर्मचारी तन्त्रले जेठमा पारित बजेट कार्यान्वयन गर्न अर्को वर्षको आषाढ महिना कुर्छ। विकास आयोजनाहरू कागजमा सम्पन्न गर्दै रातारात बिल फर्स्यौट गर्ने र त्यस बापत ठेकेदारहरूसँग ठूलो धनराशिको लाभ लिने कुसंस्कारले ग्रस्त छ विकासे आयोजनामा बस्ने नोकरशाहहरू। अर्कातिर वर्षभर सरकारी रकम खर्च नहुँदा चुलिने तरलताको अभावको फाइदा उठाउँदै सरकारी रकम बैंकहरूमा जम्मा गरिदिए बापत प्राप्त हुने कमिसनको तानाबानाको हिसाब त कसले गरोस्। राणा शासनदेखि गणतन्त्रसम्म कानूनका ठेली निर्माणको मूल दायित्व कर्मचारीको हातमा छ। अधिकांश मन्त्रीलाई त आफ्नो मन्त्रालयमा कस्तो कानूनको आवश्यकता छ भन्ने नै थाहा हुन्न। हुन त कानून निर्माणको जिम्मेवारी संसद र सांसदहरूलाई दिइएको हुन्छ, तर हामी कहाँ बन्ने प्राय सबैजसो कानूनको मस्यौदा कर्मचारी तन्त्रले नै गर्छ। कति सांसदले त मस्यौदा नै नपल्टाई सदनमा पेश हुँदा ढ्याप ढ्याप गर्दै अनुमोदन गर्छन्। आफू अनुकूलको कानून बनाउनु, व्याख्या गर्नु, हुनेलाई नहुने, नहुनेलाई हुने बनाउन कर्मचारी तन्त्र माहिर छ। अझ सबैभन्दा बढी सेवाग्राहीको पहुँच हुने मालपोत, नापी, यातायात, प्रशासन, प्रहरी जस्ता कार्यालय नै सबैभन्दा भ्रष्ट निकाय भएको त भ्रष्टाचार विरुद्ध कार्य गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले किटानी प्रतिवेदन नै दिएका छन्। यस्ता निकायमा घुसको जालो तल्लोदेखि उपल्लो जिम्मेवारीसम्म पुग्ने महालेखा परीक्षक, ट्रान्सपारेन्सी इन्टरनेसनल जस्ता संस्थाहरूले पटक पटक आफ्ना प्रतिवेदनमा उल्लेख गरेका छन्। विडम्बना, यस्ता प्रतिवेदनले औल्याएका विषयमा न त छलफल हुन्छ न कारबाही नै। बरु कारबाहीको डन्डा तेर्सिने देखिएमा दोषीलाई जिम्मेवारी मुक्त गराएर उल्टै उपदानदेखि निवृत्ति भरणबाट पोसिन्छ। रमाइलो त के छ भने उच्च पदस्थ कर्मचारीहरूले अवकाशपछि पनि आफ्नो लागि स्थान सुरक्षित गर्न भ्याइसकेका हुन्छन्। अवकाशको केही समयमै विभिन्न आयोग, नियोग र संवैधानिक निकायहरूमा नियुक्तिका लागि कानुनी प्रबन्ध मिलाइसकिएको हुन्छ। त्यसमाथि नजराना बुझेर नियुक्ति गराउने लालची र भ्रष्ट राजनीतिक नेतृत्वको बिगबिगी हुँदा अरूले प्रवेश नै पाउँदैनन्। यसै कारण पनि हो मुलुकमा भ्रष्टाचारको जरो जब्बर बनेको। यसबाट देश र जनतालाई मुक्त गराउने र सरकारले चुस्त दुरुस्त काम लिन सक्ने कर्मचारी प्रशासन बनाउने हो भने अनावश्यक कानुनी संरचना भत्काउन ढिला भइसकेको छ। एकपटक सेवा प्रवेश गरिसकेपछि कसैले केही गर्न नसक्ने कानुन भन्दा कार्य मूल्याङ्कनका आधारमा सेवा निरन्तर हुने प्रणाली अपनाउन जरुरी छ। अन्यथा जस्तो सरकार आए पनि देश हल्न चलको अवस्थामै रहनेछ। राजनीतिक ब्युरो, माउन्टेन टेलिभिजन HD।